देश निर्वाचनमा होमिएको बेला विगत 4 महिनादेखि देश विदेशको दौडामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार काठमाडौँ आइपुगे। झापाबाट हेलिकप्टर मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका उनलाई स्वागत गर्न हजारौं समर्थकहरू सडकमा ओर्लिए। राजा आऊ देश बचाऊ, निर्मल निवास होइन नारायणहिटी जाऊ, जनता तिम्रो साथमा छ जस्ता नारासहित उनलाई विमानस्थलको मूल गेटमै भव्य स्वागत गरियो। गत वर्षको फागुन 25 गतेकै झल्को दिने गरी गाडीको हुटबाट बाहिर निस्किएर हात हलाउँदै उनले उपस्थित भिडलाई अभिवादन गरे। दुर्गा प्रसाई लगायतका राजावादी अभियन्ताहरूको उपस्थितिमा हजारौंको भिडले उनलाई फूलमालाले स्वागत गर्यो र विमानस्थलबाट नारा जुलुस गर्दै निर्मल निवाससम्म पुर्यायो। जेनजी आन्दोलनपछिको विषम परिस्थितिमा अहिले देश निर्वाचनको माहौलमा होमिएका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाइरहेका छन्। गत पुस 4 गते स्थलमार्ग हुँदै सपरिवार भारत पुगेका उनले पुस 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्म जयन्तीको अवसरमा जनताको चाहना बमोजिम जुनसुकै बेला फर्कन सक्ने भन्दै भिडियो सन्देश जारी गरेका थिए। यही सन्देशबाट उत्साहित भएका राजावादीहरूको आह्वानमा शुक्रबार सडकमा उत्रिएका समर्थकहरू झनै उत्साहित र आशावादी देखिन्थे। उनीहरू वर्तमान अवस्थालाई मध्यनजर गर्दै देशको अस्तित्व रक्षाका लागि अभिभावकीय भूमिकामा राज संस्था अपरिहार्य भएको बताइरहेका छन्।
छत्तीसै जातको साझा फुलबारी, यो फुलबारीलाई फलाउने फुलाउने तपाईँ हामी सबैले राजादेखि रङ्कसम्म सबैले यो मुलुकको चाहिने भावी भविष्यको निमित्त हामीले चाहिने सबै लाग्नुपर्छ र राजा ल्याउनुपर्छ। राजा नआए यो देश रहन्न, एक रहन्न, दुई रहन्न, तिन रहन्न। हेर्नुहोस्, त्यस कारणले अब राजा ल्याउनका निमित्त तपाईँ हामी कसिनुपर्छ।
यस्तै लोकतन्त्रको नाममा नेपाली भूमिमा विदेशी शक्तिहरूले रजाइँ गरेको भन्दै नेपाली संस्कृति र संस्कारको रक्षाका लागि समेत उनीहरूले राज संस्थाको माग गरिरहेका छन्। यता पटक पटकका सम्बोधनहरूबाट राज संस्था पुनर्स्थापनाको सन्देश दिइरहेका ज्ञानेन्द्र शाह पनि पहिले देश नबनेकोमा चिन्ता रहेको र अहिले देश नै नरहने हो कि भन्ने निराशा पैदा भएको बताउँदै आइरहेका छन्। उता समर्थकहरू राज संस्था पुनर्स्थापना नभएसम्म देशले निकास नपाउने जिकिर गर्छन्। यति मात्र होइन, विदेशीहरूको षड्यन्त्रबाट फालिएको राज संस्था नेपाली जनताले चाहेमा फेरि स्थापना हुने सम्भावना रहेको उनीहरूको तर्क छ।
यो राजा जबसम्म चाहिँ पुनर्स्थापना चाहिँ हुँदैन तबसम्म यो देशले निकास पनि पाउँदैन, यो देश रहन पनि रहँदैन। त्यही भएर नै चाहिँ हामीलाई राजा नभई हुँदैन। फेरि राजालाई फाल्दाखेरि चाहिँ उसलाई वैध तरिकाबाट फालेको होइन, एउटा षड्यन्त्रपूर्ण चाहिँ ढङ्गले फालिएको। त्यही भएर हामी यो युवा पिँढीलाई चाहिँ थाहा छैन के होइन, यो राजा भनेको चाहिँ यो त्यस्तो चाहिँ यो निरङ्कुश हुने खालको होइन होइन। वैदिक राजा हामीहरूको चाहिँ हिन्दू धर्मको चाहिँ राजा त्यस्तो किसिमको उनी हुँदैन, आफूले शासन गर्ने पनि होइन। र यो नवयुवाहरूलाई चाहिँ थाहा पनि छैन, किन भन्दाखेरि पहिला राजा हुँदाखेरि यो राजा यही वंशले यही राजाले चाहिँ यो देश निर्माण गरेको हो र चाहिँ 200 वर्षसम्म पनि एकदम चाहिँ शान्तपूर्ण रूपमा चाहिँ यो अगाडि बढिरहेको थियो।
तर अहिले देशमा राज संस्थाको एजेन्डा भन्दा पनि गणतन्त्रभित्रै विकल्पको खोजी भइरहेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले देशको राजनीतिक परिस्थिति नै बदलिएका बेला पूर्व राजाले सक्रियता बढाए पनि अहिले राज संस्थाको पक्षमा बलियो जनाधार बनेको भने देखिँदैन। पूर्व राजा शाहले नेपाली जनताकै बलमा गद्दी फर्किने बताए पनि आम नेपाली जनता र युवा पुस्ता भने लोकतन्त्रभित्रै पुस्तान्तरण खोजिरहेको छ। तर यता राज संस्था पक्षधर भने मुलुकले समयानुकूल प्रगति गर्न नसकेको र भ्रष्टाचार तथा बेथितिहरूले जडो गारेको व्यवस्थालाई अभिभावकत्व दिन संवैधानिक राज संस्था आवश्यक रहेको बताइरहेका छन्।
विकास भयो मान्यौँ हामीले होइन, हाम्रो महाकाली बेचियो विकास भयो, युवाहरू बेचिए, गण्डकी बेचियो होइन, एमसिसी के के बेचे, लिपुले कालापानी के के बेचिए होइन, सब बेचिए नि। अनि विकासले के गर्छ? घरमा गाउँघरमा एउटा मान्छे छैन बस्ने, गाउँघरमा बुढो पाको मरेपछि काँध हाल्ने मान्छे छैन अहिले। अवस्था हेर्नु त त्यो नखोजे हामीले के गर्ने, अभिभावक खोज्नु परेन। घरमा बाउ छैन भने हामीले बाउ खोज्छ भने त्यस्तो देशमा एउटा बाउ त चाहियो नि। अहिले त हजार बाउ छन्, हजार बाउ मान्ने कि एउटा बाउ मान्ने, अब जनताले फैसला गर्ने है। बुझ्नेले कसरी बुझ्छ त्यो आफ्नो आफ्नो कुरा हो होइन, हामीले कसरी बुझ्छ आफ्नो सबैको एउटै कुरा भन्ने छैन नि। बिस्तारै ढिलो चाँडो बिस्तारै सत्यको जित हुन्छ है।
तर पूर्व राजाको सक्रियता नौलो भने होइन, किनकि बेला बेलामा दिएका सन्देशहरू राजनीतिक मुद्दाभन्दा माथि उठ्न सकेका छैनन्। राज संस्था पुनर्स्थापनाको माग गर्दै लामो समयदेखि राजनीति गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले लोकतान्त्रिक नेपालको सत्ता साझेदारी गरिरहँदा अहिलेसम्म कुनै प्रतिफल दिन सकेको छैन। तसर्थ ज्ञानेन्द्र शाहको पक्षमा शुक्रबार सडकमा देखिएको समर्थन निर्वाचनमा होमिएका राजावादीहरूका लागि चुनावी एजेन्डा बने पनि राजाले चाहेको बृहत राष्ट्रिय सहमति जुट्न सक्ने बलियो आधार देखिँदैन। सडकमा देखिएको।
यो भिड पूर्व राजाप्रतिको सम्मान हो वा वर्तमान दलहरूको कार्यशैलीप्रतिको वितृष्णा, यो छुट्याउन आवश्यक छ। जेनजी आन्दोलनले स्पष्ट रूपमा नयाँ पुस्ताको हस्तक्षेप र अग्रगामी रूपान्तरणको माग गरिरहेको अवस्थामा इतिहासको पाङ्ग्रा पछाडि फर्किनु त्यति सहज देखिँदैन। चुनावको मुखमा देखिएको यो तामझामले राप्रपालाई भोट बैङ्क सुरक्षित गर्न सघाउ पुर्याए पनि देशलाई दीर्घकालीन निकास दिन सामर्थ्य राख्छ भन्नेमा शङ्का कायमै छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ इन्सान बुढा, काठमाडौँ।